लुटेराको राज यो लुट्नु नै नेपालमा नेताहरूदेखि छन् लुट्नु नै व्यापारमा बेचिसक्यो नेपाल, छैन कुनै आधार त बेचिसक्यो आमालाई कसरी बन्छ व्यवहार त, न त कुनै कानुन छ त न त कुनै सरकार। आमा बुवा हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, बोल्न सक्नुहुन्न, लाटालाटी हुनुहुन्छ, त्यही पनि जिन्दगीको केही दुःखहरू कसलाई सुनाएर सुन्छ र मनका पीडा।
भाइ स्वागत छ हजुरलाई।
नमस्कार, चन्द्रबहादुर विक, घर सिम्ता राकम, प्रदेशदेखि आएको होइन, दुःख सुख सबै मनमा राखेर होइन, सबै कुराहरू बुझेर आज हजारौँ कुराहरू लेख्दा देख्दा आफूलाई अर्कै अचम्म लाग्छ होइन। सबैको दुःख हुन्छ एउटा कहानीमा, गलत हुन्छ सबको जीवनमा, एकचोटि हुन्छ, अब हजारचोटि हुँदैन नि त। तर आफूलाई आज सुधारेर आफ्नो मनका कलाहरूलाई लुकाएका ती मनभित्र राखेका ती नदेखेका अन्धकारका ती सब मैले आज पोख्नलाई मेरो आत्मा तर्फेको थियो। सायद मैले आज दाइसँग आएर आफ्ना केही कुराहरू र आफ्ना केही दुःखहरू बुझाउन चाहन्छु भनेर म आएको हजुर।
ल एउटा सुनिहालौँ न त, दर्शकहरू पनि आत्तिसक्नु भयो होला।
ल ल हजुर, आफ्ना सबका एउटा परदेशी दाजुभाइ देश छोडेर गएका उहाँको लागि निम्तिको लागि मैले गीत बनाएको होइन। ल म अहिले आफ्नो लागि एउटा ल सुरु गर्छु। ल।
ल गाउनु।
लुटेराको राज यो लुट्नु नै नेपालमा नेताहरूदेखि छन् लुट्नु नै व्यापारमा बेचिसक्यो नेपाल, छैन कुनै आधार त बेचिसक्यो आमालाई कसरी बन्छ व्यवहार त, न त कुनै कानुन छ त न त कुनै सरकार। चाहियो हामीलाई हामी जस्तो युवा सरकार, राजनीति होइन कुनै खेलाउने घरबार, राजादेखि चलेको राजनीति सरकार, हावा कुरा गर्दैमा बन्दैन दरबार, काम पुरा गर मात्र मान्छु म सरकार, त्यसैले गर्दैछु म मेरो सवाल। छैन मलाई यहाँ चित्त बुझेको, खै त आज हाम्रो देशमाथि पुगेको, नेपालीको सान छ आज तल झुकेको, युवा छ पैसाको लागि खाडी पुगेको, सोच्छु म सपना हो कि एउटा भारी, सोचे जस्तो जिन्दगी छैन तर जानुपर्छ खाडी, सुखी दुखी यो मनलाई खुसी मन पारी, हाम्रो देशमा छैन कुनै रोजगारी। हाम्रो देशमा सधैँ लुट्नु नै भएको, राम्रो काम गर्नेलाई खुट्टा तान्ने आएको, के अचम्म भएको, हाम्रो देशमा मात्र हो कि अरू देशमा पनि यस्तै नै भएको, हाम्रो देशमा सधैँ लुट्नु नै भएको, राम्रो काम गर्नेलाई खुट्टा तान्ने आएको, के अचम्म भएको, मेरो देशमा मात्र हो कि अरू देशमा पनि यस्तै नै भएको। होइन आफ्नो निम्ति यो गीत बनाएको, परदेशी दाजुभाइ नेपालको निम्ति हो गएको, म पनि 15 वर्षमा परदेश गएको, दुःख गरी म जिन्दगी काटिरहेको, न त राम्रो काम न त राम्रो ठाउँ पाएको छ त, जिन्दगी अलपत्र मात्र, सोचे जस्तो जिन्दगी आज यहाँ कहाँ छ त, दुखीलाई मात्र परदेशमा ठिक्क व्यस्त, धनीलाई मात्र आफ्नो देशमा मस्त छ त, दुःख कष्ट बोक्नु मात्र किन परदेशीको भागमा हो त, न त 3 करोड जनता सम्हाले सरकार भएको छ, एकचोटि सोधी हेर्न त कति परदेशीलाई पीडा छ त, न त हाम्रो देशमा युवा सरकार भएको छ, न त हाम्रो देशमा सोचे जस्तो सपना पुरा भएको छ, छ त छ राजनीति सरकारले राज्य आलोक भएको छ, खाडीमा जनता कति रोएको छ त कसैलाई थाहा छ, यस्तै रहेछ मनको पीडा।
कति भयो उमेर अहिले हजुरको?
मेरो अहिले दाइ होइन 23 भएर 24तिर लागेको होइन, र यसमा धेरै छन् दाइ, बिट भएपछि म सब हान्छु होइन। आजभोलि धेरै भयो, आजभोलि पीडामा एउटा दुःखमा परेको मान्छे होइन, त्यही भएर हल्का अलग्गै लाग्छ क्या फिल। अझै छन् के आफ्नो कला, आफ्नो एउटा मेरो शब्द होइन, एउटा सुरुको एउटा आफ्नो एउटा जिन्दगीको बारेमा गाइदिन्छु होइन। फर्स्टचोटि मैले एउटा र्‍याप हान्दाखेरि दाइ यो परदेशी भन्दा नि पहिला मैले आफ्नो एउटा जीवनको कथा लेखेँ क्या, म त्यो कथा म सुनाउँछु है।
ल।
ल, म जब 2013देखि म इन्डिया गएको बेलादेखि त्यहाँदेखि मैले यसो सोचेँ कि आफ्नो परदेशी दाजुभाइहरूलाई आएको देखेर, आफूलाई पनि त्यहाँ गएको देखेर मन अर्कै हुन्थ्यो होइन। अब के भयो जिन्दगीमा यस्तै रहेछ भन्ने अनि यसो लेख्न थालेँ, आफ्नो दुःखहरू बुझ्न थालेँ। त्यसपछि अब यस्तो यस्तै गर्दा गर्दा जिन्दगीमा अनेक थरी गलत हुन्छ, अनेक थरी चोट लाग्छ, ठक्कर हुन्छ, त्यही पनि आज त्यो गलत सब मनमा बुझिरहेको छु होइन, माफी माग्छु।
घरमा को को हुनुहुन्छ अहिले?
घरमा आमा बुवा हुनुहुन्छ अनि छोराछोरी छन् मेरो एउटा।
बिहे पनि गर्नु भएको छ?
हजुर, बिहे गरिरहेको छु।
कति छन् छोराछोरी?
छोराछोरी एउटा छोरा छ, एउटा छोरी छ।
एउटा छोरा एउटा छोरी।
हजुर, घरमा हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, बोल्न सक्नुहुन्न, लाटालाटी हुनुहुन्छ, त्यही पनि जिन्दगीको केही दुःखहरू कसलाई सुनाएर सुन्छ र मनका पीडा आफै आफैलाई गर्छ सबैले।
त्यसपछि बुवा आमा हुनुहुन्छ कि नै?
आज भोलि किन होला घिना भन्ने जस्तै जिन्दगीको एउटा होइन, सुनाएर कसैले बुझ्दैन कि कसैको पीडा दुःख गरी गर्नु छ भन्ने थाहा भयो होइन।
कति भाइ हो नि हजुरहरू?
मेरो दिदी अनि म।
दुई भाइ मात्रै हो।
हजुर दाइ।
बुवा आमा त्यसो भए अब त्यस्तै अपाङ्ग टाइपको हुनुहुन्छ। रोजगारी अब पैसाहरू आर्थिक के गर्नुहुन्छ त? कसरी हुर्काउनु भयो अहिले समय? के कामसाम त गर्नुहुन्छ होला?
काम
मानसिक त केही त्यस्तो छैन भनेपछि बोल्न मात्रै सक्नुहुन्न उहाँहरू। मानसिक ठिक छ।
ठिक छ, सब सन्चै हुनुहुन्छ। त्यही काम म अब यो परदेश गएपछि यस्तै काम गर्ने होटल लाइनमा अब, अनि त्यसपछि अब घरदेश आएपछि अब यस्तै रोजगारी, अब लेबरी काम गर्ने, मिले काम गर्ने, नभनेपछि जाने भेरतिर माछा मार्ने, बेच्ने खाने, यस्तै हो लाइफ भन्नेको नि। अब यस्तै त छ जिन्दगीमा। थाहा छैन मलाई जिन्दगी कहाँ छ भनेर, यति मात्र थाहा छ कि म कहाँ छु भनेर। बसिरहेको छु आज म एक्लै दिन गनेर, हिजो चिन्नेले पनि भन्छ पागल भनेर। कसलाई के भन्नु यी आफ्नो मनका दुःख भनेर, समयअनुसार मान्छे यहाँ हिँड्ने रहेछ चिनेर। सब थोक पाइन्छ रे पैसाले किनेर, स्वार्थी संसारमा पाइन्न सुख खोजेर। लड्नु छ यहाँ आज दुःखसँग दाजेर, आत्तिन म अब सफलता लिनु छ साँचेर। थाहा छैन कहाँसम्म बाँच्नु छ तर बस्नु छ सबसँग खुसियाली बाटेर। के छ र जिन्दगीमा माथि लिनु साँचेर, दुःख र सुखमा हिँड्छ मान्छे बाँचेर। म भाग्यलाई दिन्न दोष तर दोषी छु अरे यहाँ, अरे हिँड्छु अरे यहाँ दिनहरू काटेर। के छ र हाँसेर, के छ र बाँचेर, मनको पीडा छ मनभित्र बाँधेर, दाजेर आत्तिएर साथ दिने मन छ, मर्नु त छ एक दिन हाँसेर त। आनन्दको साथ थियो पहिले मेरो लाइफ, हिँड्छु म यहाँ आज दुःख भुल्नलाई। जाउँ कहाँ तर आफ्ना यी दुःख सुनाए, बाहिर छ हाँसो भित्र छ मन दुखाइ। कति मान्छे गरिब छ त कति मान्छे धनी, कसले यहाँ कसको मन बुझिरहेको छ नि। कति मान्छे गरिब छ त कति मान्छे धनी, कसले यहाँ कसको मन बुझिरहेको छ नि। बाँच्नुको के नै अर्थ, सात जन्मसम्म यहाँ बाँच्नुको छैन कसैलाई शर्त। दुई दिनको जिन्दगीमा छैन कुनै भर त, लाग्न छाडिसक्यो मलाई केही कुराको डर त। के के छन् जिन्दगीमा रहर त, बाध्यताको मात्र आज यहाँ सहर छ। पैसाको लागि मान्छे काम मात्र गरिदिन्छ, सम्झेर दुई दिनको जिन्दगीमा के नै लिनु दिनु त। त्यसैले छन् मेरा सपना साँचिएका, बाँच्न नपाए पनि मनभित्र बाँधिएका। दुःख र सुखमा आछु म दिन काटिएर, हराएको यात्री म छैन केही आत्तिएर। के छ र जिन्दगीमा माथि लिन साँचिएर।
गीत चाहिँ यस्तो गाउनु हुँदो रहेछ, के छ आफूले पनि बनाउनु हुँदो रहेछ। अब दुई चारवटा र्‍यापहरू गीतहरू निकाल्नु पर्यो, र्‍यापर बन्नु पर्यो। अब सबै अब र्‍यापरहरू चाहिँ अब सबै पहिला चाहिँ अब आर्थिक अवस्था कमजोरै भएर माथि अब निस्केका पनि छन् अब होइन यो देशमा। के छ त यसको विषयमा?
यसको विषयमा के छ भन्दाखेरि होइन, अब बनाउनु त हो तर ठिक छ, बन्छ कुनै दिन। अब मान्छेहरूको समय आउँछ, अगाडि बढ्न खोज्छ होइन। मान्छेले देखेपछि हो, देखेपछि सुनेपछि त्यो मान्छेले अँ यो हो भन्ने बुझ्छ नि त। त्यही कारणले पनि ठिक छ। अब मैले आफू आफूलाई भित्र लुकाएको थिएँ, तर आज यसो हेर्दाखेरि दाइलाई अब पहिल्यैदेखि हेरेँ, अब ठिक छ, म आफ्नो एउटा केही कलाहरू छ आफूभित्र भएका, देशमा कति युवाहरू परदेश छोरी गएका छन्, तिनीहरूको लागि एउटा केही कुराहरू सुनाइदिउँ कि भन्ने एउटा पीडाहरू भएर मैले सुनाउनु।
हाम्रो भिडियोहरू हेर्नुहुन्थ्यो सधैँ, कस्तो लाग्छ नि?
हजुर, हेर्थेँ म। मैले बहुत राम्रो लाग्छ आफ्नै सिम्ताको हेर्दाखेरि नै। अब यसो आफ्नो सिम्ताको नै आजभोलि धेरै चेन्ज भएको छ नि त, रमाइलो लाग्छ आफ्नो गाउँठाउँ जन्मस्थान सबै देख्दाखेरि होइन, खुसी लाग्छ सबै कुराहरू गर्दाखेरि पनि हेर्दाखेरि पनि सबैको पुरा हुन्छ भन्ने एउटा आशा हो। तर केही छैन, जिन्दगीमा केही गर्नु छ भन्ने पनि हो, तर गर्ने हो, तर हुन्छ समयअनुसारमा पछि बदलिँदै जाला दिनहरू। ठिकै छ, अहिले आफ्नो आर्थिक अवस्था ठिकै छ, अहिले चलाइरहेको छु आफ्नो लाइफ, यस्तै हो।